हे यही हो मौका मनी कहाँ छोडौँला, आइदेऊ काखमा पछ्यौरी ओढौँला, आकाश धरतीको।
आँट गरेर छौ काखमै बोला कि सानो काख छट दिन होला कि आकाश धरतीको।
चर्चित गायिका अस्मिता डल्लाकोटी र सामाजिक सञ्जाल टिकटकबाट यत्रतत्र सर्वत्र भाइरल बनेका मट्ठु गुरुङको एउटा प्रत्यक्ष लाइभ दोहोरी भर्खरै मात्र सार्वजनिक भएको छ भने प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायिका अस्मिता डल्लाकोटीले मलाई गुरुङ खुब खापेछ भने लगत्तै गायक मट्ठु गुरुङले अस्मिता डल्लाकोटीलाई यस्तो जवाफ दिए। के साँच्चीकै गायिका अस्मिता डल्लाकोटीले मट्ठुलाई यस्तो जवाफ दिएकै हुन् त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित मट्ठु गुरुङको ठूलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला।
हे मतलब छैन गाउँलेले के भन्छ, घरकाले त मन पर्याले भन्छ। आकाश धरतीको।
दर्शकबिनहरू यति बेला नेपाली लोकदोहोरी क्षेत्रमा एउटा नाम निकै नै चर्चित रहेको छ भने त्यो नाम हो मट्ठु गुरुङ। सामाजिक सञ्जाल टिकटकबाट यत्रतत्र सर्वत्र चर्चामा आएका मट्ठु गुरुङले अहिले पछिल्लो समय एकपछि अर्को गर्दै प्रत्यक्ष लाइभ दोहोरी उनले गीत गाइरहेका छन् भने केही दिन पहिला चर्चित गायिका निर्जला गुरुङसँग पनि मट्ठु गुरुङले प्रत्यक्ष लाइभ दोहोरी गाएका थिए। उनले गाएको प्रत्यक्ष लाइभ दोहोरी पनि अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र निकै नै चर्चित बनेको छ। त्यस्तै आज मात्र चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित टिकटकर मट्ठु गुरुङको एउटा नयाँ प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भएको छ भने उक्त प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायिका अस्मिता डल्लाकोटीलाई भने मट्ठु गुरुङले हम्मे हम्मे पारेका छन् भने गायिका अस्मिता डल्लाकोटीले मट्ठु गुरुङले आफूलाई दोहोरी गाउँदा हम्मे हम्मे पारे लगत्तै गायिका अस्मिता डल्लाकोटीले मट्ठु गुरुङलाई यस्तो समेत भनेकी छिन्। हुन त नेपाली लोकदोहोरी क्षेत्रमा एकपछि अर्को गर्दै दिन प्रतिदिन नयाँ नयाँ कलाकारहरू आउने क्रम निरन्तर रहेको छ भने कतिपयले लोकदोहोरी क्षेत्रमा निरन्तर काम गरिरहेका छन् भने कतिपय भने 2-4 दिनमा गुमनाम जस्तै भएका छन्। त्यस्तै पछिल्लो समय मट्ठु गुरुङ पनि नेपाली लोकदोहोरी क्षेत्रमा प्रवेश गरे लगत्तै देश तथा विदेशमा रहेका नेपालीहरूले भने मट्ठु गुरुङलाई सक्दो साथ सपोर्ट दिएका छन् भने सामाजिक सञ्जाल टिकटकबाट यत्रतत्र सर्वत्र देश तथा विदेशमा रहेका नेपालीहरूको मनमुटुमा बस्न सफल भएका चर्चित टिकटकर अहिले मट्ठु गुरुङ भने नेपाली लोकदोहोरी क्षेत्रबाट पनि नेपाली दर्शक श्रोताहरूको मनमा बस्न सफल भएका छन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटीसँग गीत गाउन पाउँदाखेरि मट्ठु गुरुङ भने निकै नै खुसी समेत भएका छन् भने हिजोको दिनमा चर्चित गायिका अस्मिता डल्लाकोटीका प्रत्यक्ष लाइभ दोहोरी र उनले गाएका गीतहरू सुनेर आफूले टिकटक भिडियोहरू बनाएको, तर आज तिनै गायिकासँग यसरी प्रत्यक्ष लाइभ दोहोरी गाउन पाउँदाखेरि आफूलाई निकै नै ठूलो भाग्यमानी ठानेको पनि मट्ठु गुरुङले जानकारी गराएका छन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटीले पनि मट्ठु गुरुङको बारेमा यस्तो कुरा सार्वजनिक गरेकी छिन्। गायिका अस्मिता डल्लाकोटीले मट्ठु गुरुङको आवाज निकै नै राम्रो रहेको छ, उहाँले जस्तो सुकै गीत पनि गाउन सक्नुहुन्छ। भोलिका दिनमा नेपाली लोकदोहोरी क्षेत्रमा निरन्तर मेहनत गर्दै जानुभयो भने उहाँ भोलिको दिनमा एउटा निकै नै राम्रो गायक बन्न सक्ने पनि गायिका अस्मिता डल्लाकोटीले जानकारी गराएकी छिन्। ती गायिका अस्मिता डल्लाकोटीले आफूले धेरैजनासँग आजसम्म प्रत्यक्ष लाइभ दोहोरी गीत गाएको, तर नेपाली लोकदोहोरी क्षेत्रमा पहिलोचोटि प्रवेश र दोहोरोचोटि यसरी प्रत्यक्ष लाइभ दोहोरी गाउँदाखेरि आफूले लामो समयसम्म दोहोरी गाउँदा पनि आजसम्म कसैले यसरी हम्मे हम्मे दोहोरीमा आफूलाई टुक्का फर्काउनको लागि पारेका थिएनन्। तर चर्चित टिकटकर मट्ठो गुरुङले भने आफूलाई दोहोरीका टुक्का फर्काउन पनि हम्मे हम्मे पारेको भन्दै उनले मट्ठो गुरुङलाई शुभकामना समेत दिएकी छिन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटीले चर्चित टिकटकर मट्ठो गुरुङलाई नेपाली लोक दोहोरी क्षेत्रमा आएर धेरैजनाहरू 2-4 दिनमा गुमनाम जस्तै बन्नु भएको छ। कसैले गाएका गीतहरू एक दुई वटैमै भाइरल भएर नेपाली दर्शक सामु पुग्छन् भने कतिपयले धेरै गीत गाउँदा पनि कुनै पनि गीतहरू चर्चित बन्दैनन्। त्यस कारणले गर्दा पनि यो क्षेत्रबाट हरेस खाएर मानिसहरू ब्याग हुने गरेको गायिका अस्मिता डल्लाकोटीले जानकारी गराएकी छिन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटीले मट्ठो गुरुङलाई सुझाव दिँदै एउटा गीत नचलेर अर्को गीत पनि चल्दैन भन्नु मिल्दैन, गीत गाउँदै जानु पर्नेछ, आफूले सक्दो राम्रो प्रयास गर्ने प्रयास गर्नु पर्नेछ, पक्कै पनि एक दिन कुनै न कुनै गीत चल्नेछ र केही न केही गर्न सकिने पनि गायिका अस्मिता डल्लाकोटीले जानकारी गराएकी छिन्। यो क्षेत्रमा आउने धेरै कलाकारहरू र धेरै भाइ बहिनीहरू गीत नचलेकै कारणले गर्दा ब्याग भएको देख्दाखेरि आफूलाई निकै नै दुःख लागेको पनि उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटीले मट्ठो गुरुङलाई कुनै पनि समयमा नआतिन र नमातिनको लागि उनले सल्लाह सुझाव समेत दिएकी छिन्। दर्शकबिनहरू, त्यस्तै गायक मट्ठो गुरुङले पनि आफूलाई नेपाली लोक दोहोरी क्षेत्रमा पहिलेदेखि नै गीत गाउने रहर थियो, तर आफूले धेरैजनासँग रिक्वेस्ट गर्दा पनि आफूलाई कसैले पनि एउटा लोक दोहोरी गीत गाउनको लागि अवसर नदिएको भन्दै उनी दुखी समेत बनेका छन्। जब आफूले सामाजिक सञ्जाल टिकटकबाट एकपछि अर्को गर्दै नेपाली लोक दोहोरी गीतहरू गाएर भिडियोहरू सार्वजनिक गरे लगत्तै देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन पराएकै कारणले गर्दा आफूसँग भएको कला देखाउनको लागि आफूले धेरैजनासँग आग्रह गर्दा पनि आफूले अवसर नपाएको भन्दै उनी दुःख समेत व्यक्त गरेका छन्। त्यस्तै गायक मट्ठो गुरुङले अहिले आफूलाई धेरैजनाले अवसर दिइरहनु भएको छ, समय मिलाएर सबैसँग आफूले प्रत्यक्ष लाइभ दोहोरी गीत गाउने पनि उनले जानकारी गराएका छन्। त्यस्तै उनले भनेका छन्, मैले दोहोरी गाउनको लागि धेरै प्रयास गरे, धेरैजनासँग हाहार गुहार गरे, तर कसैले पनि मलाई अवसर नदिँदाखेरि अब मैले नेपाली लोक दोहोरी क्षेत्रमा केही पनि गर्न सक्दिन कि के हो भनेर म टिकटकमै रमाएको थिएँ, तर एक दिन मलाई यो अवसर जुरेको थियो, त्यस कारणले गर्दा पनि म अहिले नेपाली लोक दोहोरी क्षेत्रमा अब भोलिको दिनमा निरन्तर काम गर्ने पनि मट्ठो गुरुङले जानकारी गराएका छन्। हाम्रो तर्फदेखि चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायक मट्ठो गुरुङलाई धेरै धेरै शुभकामना।
फुलमा मौरी बसे झैँ रस खार, सिकाउँछु म गुरुङको संस्कार। आकाश धरतीको दूरी मात्रै हो, आकाश धरती।